नेपाली अघि हाम्रो अध्यक्षज्यूले 22 टिम भने पनि हाम्रो 24 टिम हुन्छ, किनभने मौर्या टोल आफैले भाग लिएको छैन प्रतियोगितामा र भैरव टोलले पनि भाग लिँदैन। उहाँहरू सहभागी हुन्छ तर भाग नलिने। एउटा नयाँ कुरो, राम्रो कुरो अहिले मौर्या टोल सिंहनाथ टोलले सुरुवात गर्नुभयो। आफू आयोजक भएको हुनाले प्रतियोगी नहुने, त्यो भएपछि निष्पक्ष हुन्छ भन्ने उहाँहरूको उद्देश्य हो। त्यसको लागि म आयोजक समिति मौर्या टोल सिंहनाथ टोललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो पहिला पनि कुरा पनि आइसक्यो, 2051-52तिर 7-8वटा टोल नाच निक्लन्छ कि निक्लन्न भन्ने अवस्था हुन्थ्यो। भोलि नाच छ भने आज पनि नाच निक्लन्छ कि निक्लन्न भन्ने कुरो थियो। अहिलेको हिसाबले 24 र 5 29 टिमहरू आएका, मतलब निक्लिरहेका छन्। कतिपय टिमहरू यो कोभिडले गर्दाखेरि अलिकति भाग लिन डराएको छ। कतिपय अब यो गएको वर्ष 2 वर्ष नाच नभएको हुनाले टिम तयारीमा ल्याउन नसकेको हुनाले सहभागी हुन चाहेर पनि सहभागी हुनु भएन। त्यसले गर्दाखेरि अहिले कास्की जिल्लामा 29 ठाउँमा तायामचाहरू निस्कन्छ। माथि उत्तरमा ह्याङ्जादेखि लिएर तलमा बहुबाडा वडा नम्बर 33सम्म, अनि पश्चिममा वडा नम्बर 6देखि लिएर उता जाने फेदीसम्म तायामचाहरू निक्लन्छन्। त्यसले गर्दाखेरि यो हाम्रो संस्कार संस्कृति प्रवर्धन गर्नको लागि कच्चा खलहरूले ठुलो भूमिका खेलिरहनु भएको छ। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्योभन्दा बढी व्यापक रूपमा प्रचार प्रसार हरेक वर्ष पत्रकार साथीहरूले, मिडियाका साथीहरूले जुन सहयोग गर्नुभएछ, म त्यसको लागि नेवा खल कास्कीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र 4 गते पनि हुँदैछ, 8 गते 8 बजेबाट सुरुवात हुँदैछ। त्यसमा पनि तपाईँहरूको सक्रिय उपस्थितिको लागि टिभीका सम्पूर्ण हाम्रा म्यानेजर साहबहरू या स्टेसन इन्चार्जहरू लगायत सम्पूर्ण उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो हामीले अब अहिले प्रतियोगितालाई अलिकति मोडिफाई गर्ने हो कि भन्ने सोचाइमा पनि छौँ। अहिले प्रतियोगिता भन्नासाथ जितिन्छ, जित्नको लागि हामी जित्दैनौँ भन्ने किसिमको कुराहरू पनि आइरहेका छन्। अब प्रतियोगिता होइन कि अर्कै एउटा पाइनेज हामी के गर्ने हो। जस्तो पहिला 6-7 वर्ष पहिले महिला टिमहरू, चेलीबेटी, महिला भनेको बिहाबारी गरेकाहरू होइन कि चेलीबेटीहरूको नाच हुँदैन थियो। अहिले चेलीबेटीहरूको टिम पनि आइरहेका छन्। यसरी अब यो संस्कार संस्कृति जोगाउनको लागि खालि पुरुष या महिला मात्र होइन कि युवाहरूको पनि सहभागिता चाहिन्छ। र अझै यसलाई बढी प्रमोसनको लागि तपाईँ पत्रकार दाजुभाइ दिदीबहिनीहरूको ठुलो रोल छ। पोखराको एउटा ब्रान्ड भइसक्यो यो। नेवा खलले आयोजना गर्ने नेवारको मात्र नाच होइन। करिब करिब 2018-19 सालदेखि नै बगरमा गुरुङ नाच्थ्यो, यहाँ यही मौर्या टोलमा शम्भु कार्की नाच्थे, हाम्रो महेन्द्र टोलमा ताङबे नाच्छन्। अहिले पनि 5 नम्बर वडामा मगर परियारहरू नाचिरहेछन्। वडा नम्बर 10 राम बजारमा पनि गुरुङ मगर परियारहरू विभिन्न क्षेत्रीहरू नाचिरहेका छन्। अब तायामचा भनेको जसरी तीज सबै जात जातिको भयो, तायामचा पनि त्यो बिस्तारै त्यो सबै जात जातिको हुँदै गइरहेको छ। यसको लागि सम्पूर्ण जात जातिहरूलाई हामी हार्दिक आभार व्यक्त गर्नुपर्छ, गर्छौँ पनि। यो पोखराको एउटा ब्रान्ड हो। यो ब्रान्डलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरोमा तपाईँहरूले जुन सहयोग भूमिका निर्वाह गरिरहनु भएको छ त्यो मुख्य कुरो त्यो हो। किनभने नाच आयोजना गरेर मात्र, प्रतियोगिता आयोजना गरेर मात्र होइन कि यसलाई व्यापक प्रचार प्रसार जुन रूपमा भएछ। अस्ति पनि 28 गतेको तायामचामा या चाहिँ यो जुन नाचहरूको तपाईँहरूले व्यापक रूपमा प्रचार प्रसार गरिदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 4 गते पनि तपाईँहरूको उपस्थितिको लागि म पुनः एकपटक आयोजक समितिको तर्फबाट मात्र होइन कि नेवा खल काशीको तर्फबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई त्यो दिन पनि भेट्न पाऊँ भन्ने अनुरोध गर्दै पुनः एकपटक यो वर्षको तायामचा नाच मौर्या टोल सिंहनाथ टोलले जुन आयोजना गर्नलाई लाग्नुभयो त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।